टुँडिखेलमा आर्मीहरूले 12 बजेको तोप हान्थे, त्यही घण्टाघरलाई दूरबिनले हेरेर त्यहाँ 12 बजेपछि यहाँ तोप हान्ने। त्यसले गर्दाखेरि कहिले कहिले चल्या नि हुन्थ्यो, कहिले कहिले एकजना मान्छे गएर त्यो 12 बजाइदिन्थे, 11:30, 11, 11:30मा गएर चलाइदिन्थे। त्यसरी चलिरहेको थियो। पुरै बन्दै अवस्था भन्दा पनि हुन्छ, त्यति ऊ थिएन। अनि त्यो सार्क सम्मेलनमा घडी चलाउनको लागि मिस्त्रीको खोजी भयो, धेरै खोजी भयो, 2-4 महिनै अगाडिदेखिकै हो। अनि खोजी हुँदाखेरि चलाउन सक्छु भन्ने मान्छे निस्किएन। अनि मैले त्यहाँ टेक्निकल काम गरे हिसाबले मलाई त्यहीँका हाम्रो क्याम्पस चिफ, प्रशासन प्रमुखहरू अनि टियुतिर नै आउनुभएको थियो। अनि सबैले यसले सक्छ कि भन्ने हिसाब भएछ जस्तो छ। अनिखेरि सोध्नुभयो, यस्तो समस्या पऱ्यो के गर्ने होला, यो सार्क सम्मेलन, त्यो बेलामा मलाई प्रस्ताव थियो सार्क सम्मेलनभरि मात्र चलाइदिए पनि हुन्छ भन्ने हिसाबको प्रस्ताव थियो, सक्छस् भनेर सोध्नुभयो। अनि मेरो एउटा बानी कस्तो भने बच्चैदेखि जेसुकै पनि यो मेसिनरी चिज देख्यो भने बिग्रियो भने खोलिहाल्ने, अनि त्यो हिसाबले सक्दिनँ भन्ने हुँदैन, जे पनि आँट गरिहाल्ने, सक्छु भनेर। अनि सक्छु भने हुन्छ म चलाइदिन्छु भने तल, तर मैले त्यो घडी भन्ने देखेकै थिएन, बाहिरबाट देखे मात्र, भित्र मेसिन भने मैले देखेको थिएन। म त्यति बेला 13 दिन 13 रात त्यो मेसिनमै बसेको छु, घण्टाघर माथि नै। त्यहीँ बसेर प्रत्येक एक एक घन्टा एउटा एउटा दाँतीमा त्यो हेरिरहने, हेरिरहने कहाँ गएर बन्द हुन्छ। एकचोटि चलायो त्यो पेन्डुलम हल्लाइदिएपछि 10-15 मिनट, आधा घन्टा, कहिले पौने घन्टा त्यस्तो चल्थ्यो, बन्द भइहाल्थ्यो। अनि कहाँ गएर बन्द हुन्छ, अनि त्यो दाँतीमा के छ त्यो हेर्दै प्रत्येक दाँतीको अध्ययन गरेँ मैले 13 दिनमा। मैले 2-3 दिनमै 24 घन्टा चल्नेसम्म त 2-3 दिनमै बनाएँ, एक दुईवटा फल्ट भेटेँ, उ गर्दै गएँ। अनि 13 दिनपछि म तल ओर्लिँदाखेरि झन्डै हप्ता दिन 10 दिन चल्नेसम्म भयो, अहिलेसम्म चलाइ नै राखेको थिएँ। अब त्यही हो, अब मैले सिकाउँछु त्यहाँ मान्छे भनेर 5-7 वर्ष अगाडिदेखि नै भने पनि हो, तर कसैले वास्तै गरेन। अनि एउटा फेरि त्यो कस्तो भयो भने बेवारिसी टाइपको भयो क्या। यो 47 साल अगाडि चाहिँ त्यो घडी बन्द भयो कि अञ्चलाधीशबाट फोन आइहाल्थ्यो, तुरन्त फोन आउँथ्यो, केही भयो यताउता भने तुरन्त गएर बनाएर गरिदिइहालिन्थ्यो। अब चाहिँ कसैले पनि वास्ता गरेन, पछि जति पछि हुँदै गयो पुरै बेवारिसी जस्तो। त्यही क्याम्पसमा पढेर मान्छे मन्त्री, प्रधानमन्त्री, सांसद, अब न्यायाधीश विभिन्न माथिल्लो पदमा छन् नि, तर त्यहाँ माथि आँखा कसैको गएन। सबभन्दा एउटा विडम्बना भनेको त्यो छ कि मलाई नै आफैलाई अलिकति दिक्क लागे जस्तो कस्तो, अब त्यत्रो उ गरेर अहिलेसम्म यस्तो जीवन त राखेँ, त्यो गर्दा आफूले छोड्नु पर्दा अलिकति नमजा मलाई फिलिङ छ। अब त्यहाँ त्यही त त्यो मान्छेहरू दिएर सिकाइदिन पाएको भए मैले चाँडो त्यही जब 71 सालतिरकै कुरा भनौँ न, त्यो बेलामा जब नगरपालिकाले उ गर्दाखेरि सिकाइदियो भने त्यहाँदेखि नै मैले जतिवटा क्याम्पस आएँ सबैसँग मैले मान्छे मागेको छु, एकजना दिया हो म सिकाइदिन्छु उ गर्छु भनेर। यो त एउटा ऐतिहासिक धरोहर हो, साँच्चै भन्यो भने यो इतिहासको ऊ भने सम्पदा सूचीमा राख्नुपर्ने चिज हो यो। अब जुनसुकै अब विदेशी पर्यटकहरू कोही आएर यसो म्याप खोल्यो भने पहिला हेर्ने भने त धरहरा, घण्टाघर, नारायणहिटी, अब यस्ता रानीपोखरी यस्ता यस्ता चिज हेरेर अनि त्यहाँबाट सुरु गर्छन् नि त। यो त एकदमै महत्त्वपूर्ण चिज हो, तर यो माथि चाहिँ कसैको आँखै पुगेन क्या। त्यसले गर्दाखेरि अहिले आएर त्यो बन्द देख्दा चाहिँ आफैलाई एकदम नमजा फिलिङ आउँछ क्या। यत्रो वर्षदेखि मैले त्यो सिकाउँछु मान्छे दिया भनेर नदिएपछि अब नै के दिन्छन् यिनीहरूले, यो कसैले वास्ता गरेर व्यवहार नै हुन्छ भन्ने आफूलाई त्यो ऊ भएपछि फिलिङ भएपछि अनिखेरि ल अब यसरी नै मैले छोडेपछि यो बन्दै हुने हो, अब बन्द आयो होस् भनेर अनि छोडिदियो। यसरी व्यवहारिसी हुनु यो एकदम लज्जा विषय हो। यो साँच्चै भने राष्ट्रकै सम्पत्ति हो नि, यो राष्ट्रको इज्जत हो। यस्तो चिजलाई संरक्षण गर्नुपर्नेमा झन् यसरी व्यवहारिसी पारेर फाल्नु भने चाहिँ एकदम त्यो नमजाको हो। खै मलाई त सरकार पक्षको त केही लागेन। यदि नगरपालिकाको आँखा त्यहाँ पुग्यो भने नगरपालिकाले गर्यो भने चाहिँ भन्न सक्दिनँ। पुरातत्वले नै हेर्ला जस्तो लागेन, सरकार पक्षले नै हेर्ला जस्तो मलाई त्यति आशावादी छैन। एउटा नगरपालिकाको चाहिँ आशावादी छु, यो उसले चाहिँ हेर्न सक्छ कि किन अहिलेको हिसाबले सबभन्दा एउटा कार्यदक्षताको मूल्याङ्कन हुँदैन कि।
कसैले यो यहाँ बरु किनेरै किन नल्याओस्, सर्टिफिकेट हुनु पऱ्यो, यहाँ राम्रो मान्छेको हुँदैन कि हाम्रो मान्छे मात्रै हेर्ने, यो चलनले गर्दा सबभन्दा देशै बिग्रिएकै कारण पनि यो हो। राम्रो मान्छेको मूल्याङ्कन कहिल्यै हुँदैन, हाम्रो मान्छे भन्दै कि पैसा चाहियो कि मान्छे चाहियो कि केही नातागोता चाहियो, त्यस्तै अब जुनसुकै क्षेत्रमा हेरे पनि त्यो ह्याबी भएको कारणले अब यो सुध्रिन धेरै गाह्रो छ।